नमस्ते सबैजनालाई, welcome छ है मेरो नयाँ भिडियोमा। आज चाहिँ साउन महिनाको सेकेन्ड सोमबार हो, जाँदैछु म चाहिँ पशुपति। यो पशुपतिभन्दा यतापट्टिको यो गौशाला भन्दा ओह्रालो त रातो पुलको ओह्रालो छ नि, ए उकालो छ नि, कति राम्रो हो। यहाँ चाहिँ हरियाली जङ्गलै जङ्गल। यहाँभित्र के के छ मलाई थाहा चाहिँ छैन, तर पनि रमाइलो छ कि पुरै जङ्गलहरू देखिन्छ यहाँ पनि। म फेरि लिएर कसलाई हिँडेको भन्नु होला। कल्पना, हेलो कल्पना डार्लिङलाई लिएर आइरहेको छु म चाहिँ होइन।
हेलो।
जाँदैछु यहाँबाट उकालो लागेर। कताबाट छिर्नु हो? आउनु आउने त्यहाँबाट किन हिँडेको उताबाट? उहाँ त अहिले हानिदिन्छन् अनि आउँछ। म चाहिँ यतातिर छु ब्याक क्यामेराबाट। कस्तो भयो हजुरहरूको साउनको सोमबार, सेकेन्ड सोमबार? अहिले चाहिँ यहाँ चाहिँ भइसकेको छ, 2 बज्न लागिसकेको छ। पूजासुजा चाहिँ बिहानै गरेको, नानुलाई स्कुल पुर्याएर होइन, र पनि पूजासुजा गरेको भए पनि
माथि एम्बुलेन्सबाट के भन्छ मान्छे चढाउनु
हो र पूजासुजा बिहानै गरे नि हामी चाहिँ कथा सुन्न हिँडेको, एकछिन व्रतको दिन कथा सुनौँ भनेर होइन कल्पना।
हो,
पशुपति हिँड्दै गरेको जाँदैछौँ, हेर्नु होला कथा सुन्दै गरेको देखाउँछु।
हिँड्दै हिँड्दै जान्छौँ। तर बिहान बिहान बेलुका जान्छ भने हामी दिउँसो जान्छौँ।
हो,
बिहान पूजा चाहिँ गरिसकेको।
पूजा चाहिँ हाम्रो बिहानै भइसकेको छ, तर हामीले खाएको चाहिँ केही पनि छैन। फोन धेरै हल्ला क्या हो यार, मेरो ब्यागले समाउँदैन नानु, ब्याग समाउनु त ब्याग क्यामेराबाट देखाउँछु कस्तो लाग्छ भन्नु ल। मेरो भिडियो क्यामेरा राम्रो आउँदैन, कस्तो लाग्छ होइन कल्पना? कल्पनाको मुख हेर्नु
पसिना नभनै हानिदिन्छु अरे।
गौशाला
अरे
ओइ भन्छ, अनि त्यही भएर ओइ नभने तँलाई हानिदिउँला नि भनेको नि मैले त। यो चाहिँ हामी ट्राफिक बेट गौशालाको ठुलो जेब्रा क्रसिङमा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ अब भित्र छिर्ने बाटो छ। ओइ तलबाट यहाँबाट छिर्ने कि तलबाट छिर्ने? हामी यहाँबाट नछिरौँ, तलबाट छिरौँ न।
यहीँबाट हो।
आज सधैँ यहाँबाट छिरेको हुन्छु म, भिडियो बनाउँदै बनाउँदै गर्दाखेरि आज त तलबाट छिरौँ ल।
ल
यहाँबाट चाहिँ जेब्रा क्रस गरेर जाने हो हामी चाहिँ पारी जाउँ ल पारी ल। यहाँबाट छिर्दा पनि मिल्छ छिर्न चाहिँ होइन, तर हामी चाहिँ यहाँबाट नछिरिकन तलबाट छिर्छौँ। हेर्नु सबै पहेँलो र हरियोमा त छन्, साउन सबैजनालाई लागेछ। यो चाहिँ प्रहरी गौशाला प्रहरी बेट, कोही आउनुभएको छ भने याद होला।
मलाई चाहिँ लाग्यो यहाँबाट
हामी चाहिँ अहिलेसम्म आएको छैन, आउनु परेको छैन खासै। यहाँबाट हामी चाहिँ तल्लोबाट छिर्न लागेको क्या, यहाँ तलबाट माथिबाट छिर्दै गरेको थियो। धेरैचोटि मैले भिडियो बनाइसकेको छु, त्यही भएर चाहिँ आज चाहिँ तलतिरबाट जाउँ न त, तलतिरको सिन देखाउँदै भनेर चाहिँ जाँदैछु यहाँबाट तलतिर।
अलिक परबाट
मलाई हेर्छ नि त के साह्रो हेरेका हो, नहेर न, मोबाइल राम्रो देखेर हो कि क्या हो, हल्लिँदो रहेछ क्या अलि मजाले नि क्यामेरा स्यामेरा नजाने नजाने।
मोबाइल
यो चाहिँ तलबाट छिर्ने गेट हो, यहाँबाट छिर्ने हो। यो चाहिँ पुरा रहेछ, यताबाट हिँड्दै हिँड्दै जानु पर्ला हामी चाहिँ। मिल्दैन ओ, यहाँबाट त मिल्दै रहेनछ यार, आइयो मात्र फेरि माथि नै जानुपर्ने भयो।
सक लाग्छ।
मिल्दैन रे यहाँबाट जानु चाहिँ बन्द छ अरे। अनि आउन चाहिँ मिल्ने त्यहाँबाट नि। अहिले आउँदै गरेको भिडियो चाहिँ देखाउँला यार। हामी आयौँ मात्र, तलबाट चाहिँ छिर्न मिल्दैन रे, माथिबाटै हो रे छिर्ने चाहिँ। मम्मी सान देखाएर आएको थियौँ, तलबाट छिर्नु पऱ्यो भन्दै भरेमा तलबाट चाहिँ मिलेन, बरु माथि नै सोध्नु पर्ने रहेछ है, तलबाट खुल्ला छ कि छैन भनेर है कल्पना।
अँ अस्ति छ त।
यस्तै हो गाइजहरू, हामी हिँडेका अब तलबाट नछिर्न नमिल्ने भएर चाहिँ हामी चाहिँ माथि नै आइसकेका छौँ। हामीले पूजा गरिसक्यौँ दिदी,
बिहानै गयो आएको फेरि।
न त भने लिएर जानुहुन्थ्यो होइन। कस्तो मजाको हरियाली छ है, फोन हल्लिएर धेरै राम्रो भएर धमिलो चाहिँ आएको छैन नि। खोइ हेर्नु त कल्पना, तपाईँलाई चिनी आउँदो कि रहन्छ मेरो फोनबाट, यता हेर्नु त। ए मजाले चिनी नै आउँदो रहेछ। म यताबाट देखाइहाल्छु नि, आउनु न। जाँदैछौँ हामी चाहिँ। यो बाटो चाहिँ धेरैचोटि आएको भएको भएर कि तल्लोबाट जानु पर्यो, आज चाहिँ अर्कै बाटो भनेर गएको थिएँ, बट मिलेन जानलाई। यस्तै छ कि
ओइ दिदी भाउजू होइन बाजाहरू आएछ नि, सट्टै तानेर लग्ने त होइन नि।
हेर्नु कोही कति सानो हेर न बा, नानी त कति साह्रो बोकेर हिँडेको, हेर्नु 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 हेर्नु, यत्रो सानो नानी के।
डर पनि लाग्छ फेरि झुन्डिन्छ कि जस्तै झम्टिन्छ कि भनेर पनि डर पनि लाग्छ क्या अलिअलि। के साह्रो
मान्नु बच्चा
सबलाई साउन लागेको छ गाइजहरू, तपाईँहरूलाई लाग्छ कि छैन?
म नि भिडियो बनाऊ।
बनाउनु न। हेर्नु त मङ्कीले, हेर्नु त कति सानो बच्चालाई पिठुङमा बोकेर लिएर हिँडेको।
ओहो उयो सानो चाहिँ हाम्रो घरमा लैजानु कि अब सिरियाहरूलाई लगेर राखिदिनुपर्छ।
लान्छौ सिरियाले निचोरेर मार्छ यार। कत्रो सानो बच्चा हेर्नु न, मङ्कीको बाँदरको
बादलको बच्चा
बच्चा देख्दा राम्रो चाहिँ हुन्छ, तर यिनीहरू साह्रो रुखो हो नि, गाउँमा बच्न दिएको छैन है। बेहोरा सबै ल्याएर यतै छोडिदिनु पर्ने, यतै सबैलाई हेर्न रमाइलो हुन्थ्यो क्या।
नमगे खानु
गाउँमा त धेरै दुःख दिइरहेको छ नि त है। पानीपुरी पनि रहेछ तर के गर्नु, खान मिल्दैन।
हेर्ने भने सीता पूजा काँक्रा चाहिँ खाउँ खाउँ लाग्यो।
अँ त काँक्रा पनि भन्दा नखाने हो कि,
पूजा
खानु हुँदैन। बरु पानी चाहिँ खाँदा हुन्छ, यस्तो राम्रै पानी होला, बरु पानी चाहिँ खाँदा हुन्छ। पूजा बिहानै गरिसकेको त भने खाउँ न पानी चाहिँ बरु
ल पखालो
राम्रो छ जस्तो छ, कसले राखेको धर्मै होस्। पानी चाहिँ खानुपर्छ जस्तो छ गाइस। यहाँनिर फ्रीको पानी छोडेर के किनिरहनु होइन।
है।
कल्पना पानी खाँदै हुनुहुन्छ,
अर्कीलाई नदेखाउनु
देखाउँदैन के पानी खाएको हेर्दा के हुन्छ त होइन, केही फरक पर्दैन त पानी खाएको हेर्दा। लाज लजाउने क्या पानी खाँदा पनि। यस्ता मान्छे कहिले उँभो लाग्छन् पानी खाँदा पनि लजाउने मान्छे। कल्पना ब्याग र छाता दुई थरी छ नि, ब्याग त चाहिन्छ क्या।
यो
यहाँबाट चाहिँ फेरि रेकर्ड गर्न थालिसकेँ मैले, किनकि त्यहाँ माथि चाहिँ म्युजिक बजाएको छ नि, ठुलो साउन्ड भएर यहाँसम्म नै आउँदैछ नि। जाँदैछौँ है, जाँदैछौँ, यहाँ पुग्यौँ है, हामी चाहिँ जाँदैछौँ।
तपाईँ हिँड्नु त, म बोलिदिन्छु, जानु हिँड्नु तपाईँ
भयो भयो, के तपाईँ हिँड्नु नि त म बोलिदिन्छु भने के हो त? तपाईँ
भन्नाले तपाईँ अगाडि
मेहेन्दी लाउने भनेर सोध्छ नि, यस्तो हातमा के मेहेन्दी लाउनु, राम्रो भयो पो मेहेन्दी नलाउँ होला बहिनी मेहेन्दी, भाँडा माझ्नुपर्छ भरे गएर घर, मेहेन्दी लाएर के गर्नु।
भाँडा धुनु पऱ्यो, सबै काम गर्नु पऱ्यो घरको, केटी मान्छे भएपछि
अँ हो नि त।
झन् मैले त अहिले सबै गर्नु। हेर्नु मान्नु स्ट्यान्ड ल्यायो वरिपरि, स्ट्यान्ड ल्यायो वरिपरि।
स्ट्यान्डले हेरी पो रहेछ यतातिर भिडियो स्टार्ट, हाम्रो मात्रै रहेछ हो।
मलाई यस्तै मनपर्छ मान्छे पर्नलाई चाहिँ, पर्नलाई
ओइ लाइन हो र यो के हो यो, पुरा यत्रो भिड छ त मासतिर मासतिर। ए लाइनको भिड हो कि के हो कि? हो my God, यहाँ हेर्नु न गाइजहरू, के एकै लुगा लगाएर बसेको हो कि हरियो हरियो, के साह्रो साउन्ड लागेछ कि मान्छेहरूलाई।
के राम्रो हरियो।
हामीलाई चाहिँ लाग्दैन।
मलाई चाहिँ साउन पनि लागेन, 5-6 गतेसम्म लाग्यो, त्यहाँदेखि लाग्यो
कोही त यहाँ हेर्नु है गाइजहरू, टी सर्ट प्यान्टमै छन्, साउन्ड लागेको अहिले भएको कि जिन्स र टी सर्ट।
साउन 5 गतेसम्म मात्रै हो।
यतातिर मान्छेहरूको हेर्नु न कस्तो छ साउन्ड, पहेँलो र हरियो। आमामा साउन्ड लागेको छ कि छैन भनेर चेक गर्न चाहिँ पशुपति आउनुपर्छ गाइजहरू, पशुपति।
बरु त म नि कुर्ता त पहेँलो लाएर आएको भए नि हुने रहेछ नि।
हेर्नु सबलाई पशुपति तिज लागेको छ, के अरे साउन लागेको छ कि छैन। अब साउनपछि तिज नि धम्माधम, साउनबाट चाहिँ सुरु हुने नि नानी चाडबाड। अब तिज आउँछ, अनि तिजपछि त दसैँ सुरु भइहाल्यो त नि।
दसैँ तिहार
अन्त तिहार, अनि त्यसपछि के के एकादशी द्वादशी गर्दा गर्दा सिद्धिन्छ नि चाडबाड चाहिँ। जय छ। हामी चाहिँ सुन्न आएको कथा सथा एकछिन सुन्छौँ। ए आमा झन्डै लड्नुभयो।
हो नि, यहाँ मान्छे त्यो आँखा नदेख्ने मान्छे आउँदै थियो यसरी ठेलिँदै।
यो त बुढी आमा मान्छे भक्कै ढल्छ यार, त्यसो गर्नु हुँदैन नि। बिचरा कल्पनाले चाहिँ यो बुढी आमाले झन्डै ढालिदिनु भयो बिचरा। त नदेखेर हो खासमा, मलाई यसो अलिकति साह्रो लाग्नु भएको, उताबाट आँखा नदेख्ने मान्छे आएको भएर, बट भएन। हामीलाई नदेखाउने, हामीसँग पैसा छैन।
यो दिदीलाई पनि त उसो उठिहाल्छ उसलाई।
कति रमाइलो हुँदैछ क्या।
तपाईँको जस्तै सेम कुर्ता हेर्नु न,
खोइ ए राम राम, नदेखाउ, देखाउँदिनँ म त, मेरो जस्तो कुर्ता छ भने त। यो छिर्न त पाउँदो रहेछ त यहाँबाट, कि पाउँदैन? हामी बाहिर पूजा गरिसकेर आएको, पायो भने लास्टमा छिर्ने, नत्र भने छिर्दैनौँ पनि। अहिले चाहिँ हामी खासमा कथै सुन्न आएको, यहाँ छ कथा सुन्ने माथि है,
यता हो हजुरले कथा सुन्ने ठाउँ।
भजन हो। रमाइलो हुँदैछ गाइज। यहाँबाट गेटबाट छिर्न को आउँछ? श्री पशुपति धार्मिक महोत्सव।
शान्त अवस्थामा रहनुहोला। त भगवान परमेश्वर, हामी शिव नामको महिमाको बारेमा गुणगान गाइरहेका छौँ। भगवान परमात्मा शिव भनेपछि के बुझ्नुहुन्छ?
हामी जाँदैछौँ यहाँबाट भित्र, तर एकदम
एकपटक ध्यानपूर्वक सुनिबसिहाला।
कहाँबाट जाने
शिव भनेको के होला जस्तो लाग्छ?
सुन्न आएको क्या हामी।
शिव भनेको कल्याण।
तर भाइ
शिवको शाब्दिक अर्थ हुन्छ कल्याण। यो जगतमा कल्याण गर्नेवाला कुनै भगवान हुनुहुन्छ भने उहाँ शिव हुनुहुन्छ।
ठाउँ छैन, हेर्नु
यसको मतलब अरू सबैले कल्याण गर्दैनन् त? त्यसो पनि होइन। समाज सम्पूर्ण देवी देवताहरूले हाम्रो जीवन जगतको मानव समुदायको कल्याण गर्नुहुन्छ, प्राणी जगतको कल्याण गर्नुहुन्छ, तर नामैबाट सिद्ध छ शिवको अर्थ हुन्छ कल्याण। हामीले कहीँ कतै जाँदा बाटो घाटोमा कहीँ घटना दुर्घटना, हे मेरो दाई पनि भन्दैन, शिव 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 भन्छ कि भन्दैन? ओहो विचित्र, नहुन पर्ने कुरा, नदेख्न पर्ने कुरा, नहुन पर्ने कुरा यहाँ घटना घट्दैछ। शिव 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 शिव। त्यो शिव किन भनेको भन्दा शिव भनेको कल्याण। हे प्रभु, मैले तपाईँको प्रति कल्याण गर्न चाहन्छु, कल्याण गर्ने शक्ति ममा जागृत बनेर आओस् भन्नका लागि शिव भन्ने नाम आउँदछ।
के पर्ने
संसारमा सबभन्दा प्यारो र सबभन्दा दयाको नाम भनेको शिव हो।
के भयो अरे?
त्यसैले त्यो शिव नामलाई हामीले बुझ्नु पर्यो।
ठाउँ हामीलाई कहीँ मिलेको एउटा पनि खाली छैन।
अब शिवजीको त हजुरहरू कति भक्त हुनुहोला, आज सोमबारको भक्त बसेका धेरै हुनुहुन्छ होला। एकपटक हात उठाउनुहोस् त, आज सोमबारे व्रत कति बस्नु भएको छ? ओहो, झन्डै 90% शिवजीको भक्त है। त्यो पनि यो हाम्रो देश नेपाल त शिवमय देश हो। हिमालयको कन्दरामा बसेका भगवान साम्ब सदा शिवजीले हाम्रो उपरमा कल्याण गर्नुहुन्छ। र आज सोमबार शिवलाई जान्नका लागि व्रत बस्नुभयो कि घर परिवारलाई राम्रो होस् भन्नका लागि?
घर परिवारको लागि राम्रो होस्, परिवारको लागि, शिवजीको लागि।
कुरा जेसुकै होस्, मेरो टाउको नदुखोस्, मेरा भएका सन्तानलाई कहिल्यै शिरदर्द नहोस्, मेरो श्रीमानको आयु पुरा होस्, मेरो श्रीमतीले सधैँ पकाएर मलाई खाना दिन सक्ने बनिरहन्, हैन? मेरो घर परिवारमा केही पिरलो नहोस्, यो गाउँ, यो नगर, यो क्षेत्र, यो कलोनीको राम्रै भएर बस्न पाइयोस्, यही होला नि। देश विदेशमा गएका बाबु नानीहरू सबैलाई राम्रो होस्, हामीले भगवान शिवसँग माग्ने पनि त्यही हो। त्यसको साथसाथै एउटा कुरा अझै माग्नु पर्नेछ के? त्यसको साथसाथै अर्को कुरा के थप्नु पर्नेछ भने, हे शिव, सबै कुरा हजुरलाई जिम्मामा मैले छोड्दैछु है भन्ने कुरा पनि माग्नु पर्नेछ। अहिलेसम्म हामीले सबै कुरा हामी थियौँ छ, हामी थियौँ छ, भगवान शिवजीलाई सामान्य किसिमले सहयोगी मात्रै मान्यौँ, तर अब त्यस्तो होइन। अब हामीले के गर्नु पर्यो भने सबै कुरा शिवजीसँग छ, हामीसँग भएको सबै कुराको मालिक भगवान हुनुहुन्छ भन्ने कुरा पनि सम्झनु पर्यो। भगवान, सबै कुरा हजुरसँग भएको कुरा हामीलाई प्राप्ति भएको हो, हाम्रो कुरा केही पनि छैन।
ध्यान स्कुलमा नभनेको थियो।
मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी। भगवानको इच्छाद्वारा संसार चल्छ, हाम्रो इच्छाद्वारा हात पनि चल्दैन, हाम्रो इच्छाद्वारा एउटा रौँ पनि हल्लिँदैन।
यो चाहिँ पुरै
हाम्रो इच्छाद्वारा संसार चल्ने कुरा होइन, भगवानको इच्छाद्वारा संसार चल्छ। जसले आफू अदृश्य रहेर दृश्यवान जगत चलाइदिन्छ त्यसैको नाम हो शिवजी।
क्यामेराले गर्दा केही देखिएन क्या, अगाडि क्यामेरा।
अब शिव भनेको कल्याण हो भन्ने त मैले संक्षिप्तमा बताएँ। कस्तो शिवजीको ध्यान गरेका छौँ त हामीले? हजुरहरू सबैले मन्त्र जान्नु भएको छ, अर्थ नबुझेर कुरा बिग्रिरहेछ। सबैले मन्त्र जान्नु भएको छ, जान्नु भएको छैन भनेर मैले कथा भनेको होइन, सबैले जानेको तर भुलेको भएर म सम्झाइदिने। के भगवान शिव कस्तो हुनुहुन्छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम
संसार
आया तपाईँलाई पनि थाहा छ?
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
मैले सुनेको।
हजुरहरू सबैले भन्नुहुन्छ नि, बिहान साँझ घन्टी बजाउँदा घरमा भन्नुहुन्छ। भगवान शिवजीलाई हजुरहरूले प्राप्ति गर्नका लागि यो मन्त्र प्रत्येकका घरमा गुन्जनु जरुरी छ। अहिलेसम्म घोक्नु भएको छैन भने अब।